Hi everyone, I am Monica and welcome back to my channel.
राम्रोसँग पाकेको छैन। कहिले हो यो पाक्ने?
यसरी नखानु।
एउटा बच्चा अर्को बच्चासँग खेल्दैछ। आज चाहिँ साउने सङ्क्रान्ति। आज चाहिँ सबैले हरियो चुरा लाउँछन्, मेहेन्दी लाउँछन्, रेडी सेडी भएर टिकटक बनाउँछन्। तर हाम्रो प्लानिङ चाहिँ त्यस्तो छैन। हाम्रो प्लानिङ भनेको खाना बनाउने, खाने, सुत्ने, फेरि खाना बनाउने, खाने, सुत्ने। हाम्रो प्लानिङ भनेको चाहिँ आज मिठो मिठो बनाएर खाने। हाम्रो कामै मिठो मिठो बनाउने, खाने। ट्राई त मिठो बनाउने, तर कहिले मिठो हुन्छ, कहिले नमिठो हुन्छ। तर के भयो त? अहिले चाहिँ म चिज केक बनाउन लाग्छु। म चाहिँ यसमा, म चाहिँ यति बेला चाहिँ मैले कस्तो चिज केक कि मेरो फिडहरूमा, रिल्सहरूमा चिज केक मात्र रेसिपी आएको थियो, त्यही भएर सजिलो एउटा चाहिँ कस्तो सजिलो मैले देखेको थिएँ कि। चाहिँ अहिले यो यसमा यो चाहिँ कुकरको, तर हाम्रो अङ्कलले यस्तो मजाको बनाइदिनु भएको छ। यसमा चाहिँ दुध उमाल्छु। अहिले चाहिँ मैले चिजलाई, चिज पनि के भन्ने, त्यो त्यहाँ सेट हुँदैलै म चाहिँ यहाँ अब पुलाउ बनाउँछु। हामीले चाहिँ पुलाउ खाने डिसिजन छ आज बिहानको चाहिँ। बेलुका चाहिँ हामीले रोटी खाने, सेलरोटी।
प्लान।
प्लान होइन, प्लान उता प्लान भएको के, हामीले चाहिँ खासमा बेलुका चाहिँ रोटी खाने प्लान भयो। त्यसपछि चाहिँ बिहान के खाने, बिहान चाहिँ के खाने भयो, अनि खिर खाने सोच्यौँ अनि खिर पनि भएन। खिरको पनि त्यो अब बिहानै दुधको अर्डर दिनुपर्छ, त्यसरी पाइँदैन। त्यही भएर हामीले चाहिँ पुलाउ खाने डिसिजन लियौँ। हाम्रो पुलाउ पनि यति छिटो पाकिसक्यो, यो 10 मिनटमा त पाकिसक्यो। अब चाहिँ हामीले आलु फ्राईको लागि रेडी हुँदैछ यो आलु। अनि त्यहाँ मैले मस्यौरा फ्राई गर्नलाई, मस्यौरा भिजाएर, त्यहाँ मैले मस्यौरा भिजाएर राखेको छु, देखिन्छ? बेसन छेउमै छ। मैले चाहिँ बहिनीलाई यो काममा लगाइदिएछु, यो बनाउने काममा। यसलाई म चाहिँ बनाउँदैछु चिजको लागि। चिज यो चाहिँ भएन कि, कस्तो मजाले चिज बन्छ अरूको त, मेरो त हुँदै भएन। भने जस्तो भएन, मलाई दिदी पुगेन। यस्तो यस्तो पातलो भएछ, यस्तो हो। ओ, भएन। यस्तो बाक्लो हुन पर्ने हो कि यसको थिक हुन पर्ने, तर भएन। सोचे चाहिँ नहुँदो रहेछ। तर फ्रिजमा अब यसलाई म कति घन्टा राख्छु? अब यस्तो भएछ पुरै क्रिमी एक क्रिमी। अनि यसको ऊ ठिक थिक, यसको यो व्हाइटवाला थिक भएको भए चाहिँ मैले यसलाई कति 3-4 घन्टा राख्थेँ, तर यस्तो अहिले नि जम्ला जस्तो छैन। त्यही भएर म चाहिँ यो कति 6 घन्टा 7 घन्टा जति यसलाई म फ्रिजरमा राख्छु ल। अनि बेलुका एकैछिन बेलुका खाने। यो पनि रेडी भइसक्यो। यो चाहिँ पिरो बनाइदिएको आन्टीहरूलाई, अनि यो चाहिँ मलाई नपिरो, मलाई चाहिँ यति धेरै राखेको अनि।
यो चाहिँ हाम्रो चिकन चिल्ली, पुलाउ, अनि यहाँ छ दही, यहाँ छ बहिनीको खाना रेडी पनि भइसक्यो। यता त झन् सकिसक्यो आन्टीले। कसलाई भनेको त? अरे माइजूले खान्छन्।
2000 years.
After 3 hours, 3 त भयो होला नि, 4 बजेबाट बनाएको, अहिले 7 बज्न लाग्छ। 3 आवर्स हामीले किचनमा बसेर यही थोत्रो थित्रो यही किचनमा बसेर हामीले आजको सङ्क्रान्तिको मिठो मिठो खाना पकायौँ है त। हामी दुईजना मिलेर के के पकायौँ म देखाउँछु है। यो चाहिँ मासु फ्राई, लेग पिस र विङ। अनि यहाँ चाहिँ मैले चिकन चिल्ली बनाएको। यो चाहिँ पिरो हो, यो चाहिँ नपिरो, यो चाहिँ मलाई। त्यहाँ चाहिँ मम्मीलाई पुलाउ छ, यहाँ पनि हामीलाई पुलाउ छ। अनि यो हो आलु, सरी, आलु फ्राई। अनि यो हो, यो चाहिँ गोर्खा चटनी बनाउने भनेको, तर के भयो, आलु हालेनौँ, त्यही भएर यो चाहिँ सलाद भने नि भयो। अनि यो चाहिँ टिमुरको चटनी।
टिमुर?
ए होइन,
के अरे पुदिना।
पुदिनाको चटनी, मिस्टेक भनेको छु। अनि यता चाहिँ के गेडा पाक्दैछ, गेडा र त्यो गुन्द्रुक। यहाँ चाहिँ अहिले यसरी हामीले रोटी बनाएको छौँ। आज चाहिँ हाम्रो रोटी खाने प्रोग्राम, त्यही भएर हामीले रोटी बनाएको, आन्टीले बनाउनु भएको। भित्र किचनमा बस्दा बस्दा हामी पाकिसक्यौँ, खाना पनि पाक्यो, हामी पनि पाक्यौँ। हाम्रो हालत पसिनाले।
खानालाई रेडी छौँ।
अब खाने, बस्ने, भाँडा धुने, सुत्ने। यस्तो मजाको, यस्तो गार्डनमा आयो भने आनन्द हुन्छ। यो चाहिँ यस्तो यहीँ छेउमा कागती छ, यहीँ छेउमा यो छ, त्यही भएर कागतीको त्यो डालाले यसलाई बाङ्गाइ छ। हेर त यसरी फल्न लाग्यो नि यो, अहिलेसम्म नफल्ने, 3 महिना नि भयो, कति भयो यो फल्न लाग्यो है, 2 महिना भयो कि सानो सानो फल्न लाग्यो, अहिलेसम्म नि राम्रोसँग पाकेको छैन। कहिले हो यो पाक्ने?
यसरी नठानु।
ए।
Sorry, sorry.
Happy Sankranti. अर्को बिहान हो, हाम्रो चाहिँ बेलुका। ए, मम्मी, आन्टी, भाइ सबै छन्।
जतिखेर बनाइन्छ त्यतिखेर
इशान, हेलो भनिदेऊ। इशान। हेलो भन। खाना रेडी हुँदैछन् सबै। हाम्रो खाना।
And dance through the night. Can't believe this feels so right. Love with you feels like a dream. Never wanna wake, it seems. Holding hands under the stars. With you, I can go so far. Every day shining bright. In your eyes, I see the light. Laugh and dance through the night. Can't believe this feels so right. Love with you, love with you. Feels so true, feels so new. Love with you, love with you. Every moment just me and you. Love with you feels like a dream. Never wanna wake, it seems. Holding hands under the stars. With you, I can go so far.
Every day is shining bright.
हाम्रो यो चिज केक अहिलेसम्म पनि भएन। त्यो साइड साइडमा भएछ, बिचमा अझै पनि पछि। अब सिधै भोलि खाने, रातभरि फ्रिजमा राखेर भोलि खाने। हामी त खाएर पनि सक्यौँ। त्यो रमाएको, त्यो रमाएको। छिप्किनु बोले।
यो डाइनोसर हो।
के?
बहुत मुश्किल होता है बच्चे सब।
तँलाई। है? कान खायो हामी दुइटाको त। आज हाम्रो घर यस्तै रमाइलो छ। बुढापाकाहरू भित्र बसेर खलबल गरे। भित्र हाम्रो बुढापाकाहरू आन्टी आन्टीहरूले गफ गर्दैछन्। हामी बच्चाहरू, एउटा बच्चा अर्को बच्चासँग खेल्दैछन्। यो फटाए, यो सबै फालेरै सक्यो। हाम्रो आजको साउने सङ्क्रान्ति यसरी नै बित्यो। यस्तो हल्ला छ, ओ my God, दिमाग खायो। आजलाई यति नै। यदि भिडियो मन परेमा like and subscribe. Bye bye.
अब ईशानलाई पनिसमेन्ट गर्नु। ईशानलाई पनिसमेन्ट। Bye bye.
Bye bye गरिदेऊ। Bye bye.
मलाई खाइ।